धेरै
पत्रकारलाई हप्काइन्छ, रिपोर्टिङ गर्नु गएको पत्रकारलाई हप्काइन्छ।
होइन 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 दाजु, तपाईँ त मेरो दाजु हो त यार, तपाईँले मलाई हकाइराख्नु भएको केही पनि हुन्न दाजु।
तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नु, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
अब तपाईँले जति चाहिँ केही पनि हुँदैन। 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्न, घरबाट बाहिर निस्किदिन्न, म निस्किनु निस्किन्न, होइन होइन, मार्दैन मार्दैन।
कतिजना मान्छे मर्नुभयो? कतिजना मान्छे मर्नुभयो?
एकछिन यसको सल्युसन छ गाइज गाइज गाइज, तपाईँ नै आउनु हो नि, तपाईँ आउनु।
तपाईँहरूले 51जना मान्छे मरेका छन्, तपाईँले मारेको होइन।
होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त, त्यो ड्रास्टिक चेन्ज चाहिँ तपाईँको
ड्रास्टिक चेन्ज कहाँनिर भयो? कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा
अहिले यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् यस्तो गर्नुहोस्, होइन यस्तो गर्नुहोस् तपाईँ, होइन यस्तो गर्नुहोस्।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुन्छ? 70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुँदैन, हुँदैन।
80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन, तपाईँले यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो।
के हुन्छ?
यस्तो कुरा नगर्नु न हजुरहरूले, हामी सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न। एकैछिन एकैछिन एकैछिन, होइन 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 होइन, सुन्नुहोस् न, आगा लागि हामीले गरेको, सुन्नुहोस् सुन्नुहोस्, अब अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन सुरुवातै हो,
6 महिना पछाडि तिनै आउने हुन्छ, तपाईँहरूले परिमार्जन गर्न सक्नु भएन।
सुरुवातै हो,
यो देशमा कति हानि भएको छ तपाईँले कुनै मूल्याङ्कन गर्नुभएको छ?
होइन
किनदेखि हानि भएको छैन, तपाईँले
होइन होइन, खराब होइन दाजु, दाजु दाजु, होइन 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 होइन, प्रेसको कुरै होइन होइन, सुन्नु सुन्दै म भन्छु होइन, म भन्छु हजुर सबैजनालाई, सुरुवात सबै युवाहरू र हजुरहरूले नै गरेको, तपाईँहरूले नै गरेको, मैले गरेको होइन।
म यो सबै ठाउँबाट भनिरहेको छु कि मैले गरेको होइन। हामीहरू म मात्र छुइनँ है, मेरो भाइहरू र मेरो बहिनीहरूको लागि मैले गरेको है यो, अनि सारा नेपाली जनताको लागि म लडेको है, सबै सारा नेपाली जनताको लागि लडेको है यो है। हाम्रो यतापट्टि धेरैजना ग्रुपहरू, जेनजी ग्रुपहरू बाहिर बाहिर बसिराख्नु भएको छ होइन। हजुर सबै साथीहरूलाई यो कस्तो अगुडा भयो यार, हाइट कम भयो। हजुर सबैजना नमस्ते है नेपाली जनता, हजुर जतिजना घर घरबाट हेरिराख्नु भएको छ फेसबुक, युट्युब अनि हजुरहरूको टिकटक होला होइन, सम्पूर्णमा नमस्कार। तपाईँको फेक भारतीय सुदन गुरुङ यही हो, फेक भारतीय सुदन गुरुङ है। म नेपालको छोरो हो, मलाई भारतीय भन्ने काम नगर्नु होला। कुनै मिडिया, कुनै व्यक्तिले मेरो प्रतिष्ठानमा, मेरो डिग्निटीमा प्रहार गर्ने काम चाहिँ नगरिदिनु प्लिज है। म एउटा मात्र झन्डाको मुनि छु अहिलेसम्म, त्यो मेरो देशको झन्डा हो। कहिले भारतीय भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले बारबारा फाउन्डेसन, कहिले के, कहिले फ्री टिबेट भन्छ, कहिले चाइनिज भन्छ, हो देख्छ आँखा त्यस्तै छ। तर त्यही पनि होइन लडेर त रहेको छु नि त हामीहरू सबैजना टिमहरू, यत्रोजना भाइ बहिनीहरू लड्नु भएको छ। हजुरको यहाँ शहीद, हाम्रो वीर शहीदहरूको परिवार यहाँ हुनुहुन्छ, उहाँहरूको रगत यहाँ अझै छ। यो मेरो अर्को ज्याकेट हो जुन चाहिँ रगत ताम्य भएको हो, हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस् यहाँ, ए ल हेर्नुहोस्, देख्छ कि देख्दैन? हेर्नेको कुरा होइन, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्। बानेश्वर चोकमै थियो, बानेश्वरको चोकमै थियो हामीहरू पनि है, बानेश्वरको चोकमै थियो है हामीहरू सबैजना है, बानेश्वरको चोकमै थियो हामीहरू पनि है। तपाईँको पछिपल्ट जब यत्रो भएपछि हामीहरू चाहिँ अब भित्र नगर नगर भन्दा भन्दा मरिहत्ते भएर तपाईँको यो पार्टीको मान्छेहरूले गरेर हामी चुलाएर बसेको, हामी पछिपल्ट मुनि झरेको, थाकेर झरेको होइन, थाकेर झरेको है। जस हजुरहरू 90वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो। तर मेरो भाइ बहिनीलाई प्रोटेक्सन गर्नु त मेरो जिम्मेवारी त होला नि त, म त लड्नु पर्ला नि त।
तपाईँहरू बोल्ने बेला हामी यत्रो चाहिँ नि 3 दिनसम्म चाहिँ नि क्रान्ति हुँदा आउनु भएन। तपाईँहरू कोही नबोले सुन्नु, सुन्न दिनु पहिला। हामी कसको पीडित हाम्रो गोली लाएर बसेको छ, त्यसभन्दा पछाडि तपाईँले प्रतिकार के गर्ने हो अनि पछि गर्नु होला। अहिले आवाज सुन्न दिनु। उहाँले हाम्रो आवाज बोलिरहनु भएको छ, उहाँ शान्ति नदिन गइरहनु भएको छ।
प्यातर प्यातर गरिरहेको छ। ए चुप लाग्नु न, ए चुप लाग्नु न साथी हो, मेरो प्यारो दाजुभाइ है। तपाईँको के क्वेरी छ, तपाईँलाई मसँग दुःख मन छ भने म आउँछु है। सबैजना दुःख ट्राई गरिरहेको छु त मैले मेरो तर्फबाट त है। ल हस् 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 मेरो भाइ। अब मलाई थाहा छ धेरैजना साथीहरूको तपाईँको दुःख मन छ, सबै मिडियाहरूको राइट, सबैजना मिडियाहरूको दुःख मन छ कि सुदन गुरुङ अब तपाईँको हाम्रो प्राइम मिनिस्टर भयो होइन, प्राइम मिनिस्टर भइसकेपछि पनि मिडियामा आएर बोलेन होइन। कति पत्रकारहरूले मलाई इन्डियादेखि फोन गर्नुभएको थियो, बोलेन। म प्राइम मिनिस्टर, हाम्रो नेपालले प्राइम मिनिस्टर पाउने बित्तिकै मलाई फर्स्टमा उठ्ने बित्तिकै म पीडितहरू कहाँ गएको, जुन चाहिँ हाम्रो उहाँहरूको टिचिङ हस्पिटल होइन आन्टी, टिचिङमा होइन, टिचिङमा गएको है। यो किन गरेको भन्नुपर्छ मैले है हजुरहरूलाई, यो के के भयो पनि भन्नुपर्छ हजुरहरूलाई। वास्तविकता के हो तपाईँको? सुरुमा हाम्रो यो माग होइन लिएर म प्रेसिडेन्टले बोलाउनु भयो, हामीले सिफारिस गरिदियौँ। उहाँहरूको एउटा जेन्जी टिमले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपले चाहिँ दाइ तपाईँ नै गइदिनु नि त भनेर भनेर म गइदिएको। ल होइन तिमीहरू नेतृत्व लियो, म ब्याकअपमा छु त, म जहिले ब्याकअपमा गर्छु त भनेर। होइन दाइ हजुरले नै गरिदिनुपर्छ, यही भनेको हो केटाहरूले, होइन यही भनेको आर्मीबाट सिफारिस गरिदिनु भएको उहाँहरूले मलाई है। मैले होइन केटा हो तिमीहरू गर, जेनजी तिमीहरू हो, म पछाडि छु, तिमीहरूलाई ब्याकअप गर्छु केटा हो भनेर मैले मेरो भाइहरूलाई भनेको हो। आर्मीहरूलाई यत्रोजना केटाहरूले मिलेर चाहिँ होइन दाइलाई, सुदन दाइलाई नै पठाउनुपर्छ किन दाइले हामीलाई हेल्प गरिरहेछ भनेर भन्नुभयो। यत्रो विश्वास गरेपछि म कसरी अगाडि नबढ्नु, म कसरी अगाडि नबढ्नु भन्नु? मेरो भाइहरू त्यत्रो बित्नु भएको छ। मेरो आफ्नै यो हामी नेपालको तपाईँले जेनजी जेनजी जेनजी, मेरो आफ्नै हामी नेपालको भलिन्टियर धनगढीमा बित्नु भएको छ, आफ्नै हामी नेपालकै भलिन्टियर हाम्रो।
इमान्दारिताको पत्रकारिताले आज देशले एउटा कोल्टो फेरेको छ। म तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत जसले यो परिवर्तन गराउने सन्दर्भमा योगदान गर्नुभयो, बलिदान गर्नुभयो, म अहिलेको यो पत्रकार सम्मेलनसम्म आउँदै गर्दा 72 जना भन्दा धेरै साथीहरूले ज्यान गुमाइसक्नु भएको छ। उहाँहरू सबैप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र जति घाइते अपाङ्ग अङ्गभङ्ग हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामी यही रुखमुनि बसेर लामो समयदेखि एउटा तानाशाहको कब्जामा परेको देशको अवस्थाको बारेमा लामो समयदेखि हामी सङ्घर्ष गरिरहेका थियौँ। त्यो लामो समयपछिको सङ्घर्षपछि देशले एउटा कोल्टो फेरेको छ। यो विषम परिस्थितिको बिचमा आज हामी यहाँ उभिएर तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामी हाम्रा केही कुराहरू सार्वजनिक गर्ने तयारीहरू गरिरहेका छौँ। अहिले जुन सरकार बनेको छ त्यो सरकार सुशीला कार्की नेतृत्वको सरकारप्रति हाम्रो पूर्ण समर्थन छ, पूर्ण ऐक्यबद्धता छ। अहिलेको नयाँ सरकारलाई हाम्रो पुरा साथ रहनेछ। अपराध र पापको नेतृत्व गरेका बाको अपहरणबाट माया, प्रेम, स्नेह र न्यायको खानी आमाको काखमा हातमा देश पुगेको छ। अपराधीहरूको हातबाट, कब्जाबाट, अपहरणबाट देशले मुक्ति पाएको छ। यो सत्यको आन्दोलनमा, यो सत्यको न्यायको आन्दोलनमा, यो यात्रामा सरकारलाई हाम्रो पूर्ण समर्थन रहनेछ। सरकारप्रति हाम्रो पूर्ण साथ सपोर्ट रहनेछ। हिजोको सरकारको विरुद्धमा, हिजोको तानाशाहहरूको विरुद्धमा हामी जसरी लडेका थियौँ त्यत्तिकै शक्ति लगाएर, त्यत्तिकै पावर लगाएर हामी चाहिँ यो सरकारको रक्षाको लागि लाग्नेछौँ। यो सरकारको हामी ढाल बनेर उभिनेछौँ। यो सरकारलाई जोगाउन, यो देशलाई जोगाउन हिजो हामी एउटा फरक प्रसङ्गमा यो रुखमुनि हातखुट्टामा जन्जिर लगाएर बसेका थियौँ। त्यति बेलाको परिस्थिति फरक थियो, जसले हामीलाई हेपेका थिए, चेपेका थिए, मारेका थिए। अब जात, वर्ग, क्षेत्र, धर्म, लिङ्गबाट माथि उठेर देश पहिला, देशपछि अरू, त्यसपछि अरू भन्ने हामी एउटा क्याम्पेनिङमा छौँ। अहिले तपाईँहरूलाई हामी जानकारी गराउँ, तपाईँहरूको केही प्रश्न उत्तर पनि रहनेछ। मोटामोटी भन्दै गर्दा यो सरकारप्रति हाम्रो ऐक्यबद्धता छ, समर्थन छ। सरकारलाई सफल बनाउने सन्दर्भमा, देशलाई सफल बनाउने सन्दर्भमा 60 लाख दलित आम युवाहरू, आम नेपालीहरू अहिलेको सुशीला कार्की नेतृत्वको वर्तमान सरकारको साथमा छ, ऐक्यबद्धता छ, प्रतिबद्धता जनाउन चाहन्छु। तपाईँले भनेको जस्तो अहिलेको सरकारमा सहभागिताका विषयलाई लिएर तपाईँका प्रिय मिडियाहरू, अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई पनि त्यो अनुरोध गरिएको छ। म तपाईँलाई स्पष्ट के पारौँ भने म मन्त्रीको दौडधुपमा छैन, मेरो अभियान मन्त्री बन्ने अभियान पनि होइन, म मन्त्री बन्नलाई आएको पनि होइन। यस्तै अवसरकै लागि हुन्थ्यो भने हिजो 45-50 दिनसम्म सडकमा हातखुट्टामा नेल लगाएर बस्दै गर्दा पनि हामीलाई त्यस्ता खालका अवसरहरू, प्रस्तावहरू आएका हुन्। देश बस्नुपर्छ पहिला, देश रहनुपर्छ पहिला। भाइहरूको रगत भएको छ, आमाहरूको आँसु भएको छ। रगतमा डुबेको देशमा, आँसुमा डुबेको देशमाथि भाइको लासमाथि कुर्सी राखेर मलाई मन्त्री बन्ने त्यो रहरहरू, इच्छा चाहनाहरू छैन। तर परिस्थितिको निर्माण हुँदै गर्दाखेरि यो समाजमा छैन भन्दै गर्दा पनि जात छ, धर्म छ, वर्ग छ, क्षेत्र छ, लिङ्ग छ, यी सबैको समानुपातिक समावेशी प्रतिनिधित्व यो सरकारमा हुनुपर्छ। तर कुनै कारणवश त्यो नहुने अवस्था आएछ भने पनि हिजोको नियतवश दलितलाई रोकिएको अवस्थामा जस्तो हामी हिजोको सरकारप्रतिको जस्तो कठोरता हामीमा हुने छैन। मैले तपाईँलाई यति नै भने, देश अहिले विषम परिस्थितिमा छ, देश अप्ठ्यारो परिस्थितिमा छ। मैलाई चाहिन्छ, अहिले चाहिन्छ, हिँडेर चाहिन्छ, मलाई मात्रै चाहिन्छ भन्ने त्यो लडाइँ हुँदैन हाम्रो। तर अब तपाईँलाई म स्पष्ट के भनौँ भने म मन्त्रीको दौडमा छैन, मेरो अभियान मन्त्री बन्ने अभियान होइन, म मन्त्रीको अवसरको लागि लागेको होइन।
तपाईँले चाहिँ एक किसिमको
यो देशले पहिला सास फेर्न पाउनुपर्छ, मरेकाले पहिला न्याय पाउनुपर्छ, घाइते अपाङ्गको पहिला उपचार हुनुपर्छ, देश अहिले आगो लागेर खरानी भएको छ। यो खरानीलाई पनि हामीले बग्न दिनुहुन्न। यो खरानीबाट देशलाई माथि उठाउनु पर्नेछ। त्यसैले राष्ट्र निर्माणको सन्दर्भमा, देश निर्माणको सन्दर्भमा हाम्रो साथ रहनेछ, समर्पण रहनेछ। अब सरकारमाथि अट्याकहरू सुरु भइसकेको छ। पुराना राजनैतिक दलहरू फेरि बिउतिएर कहीँ कतै खरानी भुतभुताउँदै फेरि उठेको, भुतभुताउँदै उठेको पनि हामीले देखेका छौँ। अब ती तानाशाहहरूको हातमा, ती अपराधीहरूको हातमा देश कुनै पनि हालतमा जानु हुँदैन। त्यसैले मैले फेरि पनि भने, सरकार समावेशी बन्नुपर्छ, सरकारमा सबैको प्रतिनिधित्व हुनुपर्छ। सुशीला कार्कीको अनुहार यताबाट हेर्दा मधेसी जस्तो, यताबाट हेर्दा पहाडी जस्तो, यताबाट हेर्दा दलित जस्तो, यताबाट हेर्दा जनजाति जस्तो, माथिबाट हेर्दा हिमाली जस्तो, तलबाट हेर्दाखेरि मधेसी जस्तो, सबैको अनुहार त्यसमा झल्किनुपर्छ। हामीलाई विश्वास छ, हिजो यिनै कङ्ग्रेस एमाले माओवादीहरूले घाँटी च्यापेर घोग्रे ठ्याक लगाएर निकालेकी सुशीला कार्कीले यो कुरा बुझ्नु भएको छ, श्रीमानले यो कुरा बुझ्नु भएको छ। त्यो अनुसार सबै जनतालाई न्याय हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँले भनेको जस्तो म चाहिँ मन्त्रीको दौडधुपमा छु। अहिलेको सन्दर्भमा हामीले गरेको कुरा र बाहिर पनि आएको कुरा चाहिँ के हो भने, यसैलाई नै बनाउने, यसरी नै बस्ने भन्ने त केही भएको छैन। तर मोटामोटी रूपमा छलफल गर्दा के कुरा चाहिँ आएको छ भने, देशलाई माया गर्ने मान्छेहरू देशको परिवर्तनको लागि हिजोदेखि नै लडेका, दौडेका, हिँडेका मान्छेहरू चाहिँ आउनुपर्छ भन्ने छ। तर हामीलाई डर के छ भने, काङ्ग्रेस एमालेहरू फेरि त्यो खरानीबाट भुतभुताएर बाहिर आएर फेरि बौलाएर चाहिँ यिनै सरकारका विरुद्धमा, जनताका विरुद्धमा हिजो जसरी लागेका थिए त्यो हुन सक्ने सम्भावनाहरू, खतराहरू कहीँ कतै यसो झल्कोहरू पनि देखिन्छ। त्यसैले अहिलेलाई हाम्रो यति मात्रै हो कि देश बचाउनु पर्नेछ, यो अप्ठ्यारो परिस्थितिबाट देशलाई बचाउनु पर्नेछ। कङ्ग्रेस एमालेको कब्जाबाट निस्किएर बाहिर आएका जनताले सास फेर्न पाएका छन्। फेरि अहिले यसो देखिरहेका छौँ हामी, यो घर कसले फुटाल्यो, त्यो घर कसले फुटाल्यो, काङ्ग्रेस पार्टी कार्यालय कसले जलायो, शेरबहादुरका घरहरू कसले जलायो, केपी ओलीका घरहरू कसले जलायो भनेर मान्छेहरू भुतभुताइरहेको देख्छौँ। त्यसैले भोलि फेरि आन्दोलनमा लागेका यी जेन्जीहरूलाई अपमान गर्ने, यी जेन्जीहरू केही होइनन् भन्ने, यिनका नेतृत्व भएनन् भन्ने, आन्दोलनका उपलब्धिहरूलाई फेरि खरानीमा मिलाउने कहीँ कतैबाट त्यो खालको खतराहरू हुन सक्छ।